हिजो मात्रै हामीले माओत्से गुरुङ र भोलाराज सापकोटाले अभिनय गरेको चलचित्र माछा माछाको ट्रेलरको रिभ्यू र रियाक्सन गरेका थियौँ। फेरि आज एउटा चचहुई चलचित्रको हामी रिभ्यू गर्न गइरहेका छौँ र त्यसमा पनि माओत्से गुरुङ र भोलाराज सापकोटा फिचरिङ भएका छन्। यद्यपि यो चलचित्र आर्यन सिग्देलको चलचित्र हो, जसमा फिमेल लिड एक्ट्रेस मेरुना मगर रहेकी छिन्। तपाईँहरू साथसाथै हामीले यो ट्रेलर हेरौँ अनि यो ट्रेलरको बारेमा हाम्रो मनमा उत्पन्न भएका कुराहरू चाहिँ व्यक्त गरौँला।
OSR Digital, entertaining the nation.
मैले त्यो किताब लुकाउनलाई उपहार दिएको होला।
कति राम्रो किताब।
जति बाँड्यो त्यति बढ्छ ज्ञान त।
कहाँ गयो त?
अरे यार, टेम्पो चलाउनलाई गाडी चलाउनु दिएर हुन्छ?
सुन त।
हजुर, हजुर sir.
Bye bye, bye bye.
सुकिला मुकिला तिघ्रा हातमा वाइन समातेर छम छम बालुवामा हिँड्दा।
बालुवामा छम छम गर्दैन, फस फस गर्छ। पाहुनाहरूको सत्कार त गर्नै पर्यो। तर पाहुनाको खाल ओढेर स्यालहरू पनि गाउँभित्र छिर्न सक्छन् साथीहरू।
हुर्केको छोरी घरमा छ, झन् तिग्रे मुग्रे नराख्नु भनेको सुने त मरिजाउँ।
होमस्टेको दिदीको नाम थाहा पाउन पाए हो नि।
गाउँकाले थाहा पायो भने डाँडामा लगेर सुकाइदेला फेरि।
अब माया गरिसकेपछि गाउँले थाहा पाइहाल्छ नि। भनिदेऊ आज के छ मनमा?
अलि दिन बस्नै पर्ला जस्तो छ।
जङ्गलमा नयाँ
फ्याउराहरू देखिन थालेका छन्।
साँच्चीकै गाउँमा तस्कर बढी कि चुनाव लाग्या हो?
माछो त अर्कैको बल्छीमा पर्ला जस्तो भयो।
बाबा, म तपाईँको छोरा प्रेम।
यसरी गाउँमा नयाँ मान्छे अलि सुहाएन क्या माइल दाइ।
यहाँ पनि लफडा सुरु होला जस्तो छ।
खोइ कहाँ छन् ती भुका टुरिस्टहरू?
हामी त बाउ खोज्न हिँडे।
नचाहिने वाहियात बहाना बनाउँछस्, बाउ खोज्न हिँडेको रे? किताब चोर्ने चोर हुँदैन, ज्ञानी हुन्छ। छोरी चोर्ने चोर हुँदैन, ज्वाइँ हुन्छ।
दाइको कुरा मान, खुरुक्क साइड लाग।
गुम्बाको घन्टी जसले पहिले बजाउँछ, सेल्फीवाली उसै।
तँ गुम्बाको घन्टी बजाउँदै गर, तेरो दाइले प्रसाद खान्छ।
अब आउँछ यहाँ रियल चलचित्र।
मलाई यो चलचित्र साम्तेन भुटियाले निर्देशन गरेका हुन् भन्ने हेक्का रहेको थिएन। यद्यपि यो निर्माण गर्ने बेलामा यसका निर्देशक साम्तेन भुटिया हुन् र उनले पहिलो पटक कमर्सियल जनराको, कमर्सियल टाइपको मुभी बनाउँदैछन् भन्ने त जानकारी थियो, बट अहिले हेर्दाखेरि थिएन। सो सुरुदेखि नै हेर्दाखेरि यो चलचित्रको एउटा कन्टेन्ट बलियो भएको, एउटा पिक्चराइजेसन अनि यसको न्यारेसन सबै राम्रो राम्रो हुँदै पाएको थियो र अन्त्यमा हेर्दाखेरि जब साम्तेन भुटियाले यो चलचित्र निर्देशन गरेको हो भन्ने थाहा लाग्यो, तब त्यतिखेर एउटा डाइरेक्टरको हातमा नै हुन्छ चलचित्र कति राम्रो बनाउने, कति नराम्रो बनाउने या कति उसको न्यारेसन क्यापेबिलिटी छ भन्ने कुरा चाहिँ त्यतिखेर थाहा हुन्छ। साम्तेन भुटियालाई एउटा राम्रो सम्भावना बोकेको निर्देशकको रूपमा नेपाली सिने क्षेत्रमा हामीले पाउन सक्छौँ। यद्यपि उनले पहिले बनाएका सिनेमाहरू त्यति कमर्सियली सक्सेसफुल छैनन्, बट उनको कामलाई चाहिँ राम्रोसँग प्रशंसा गरिएको छ।
र अब कतिपय कुराहरू, ट्रेलर एउटा एकदमै एन्टरटेनमेन्ट खालको छ, ग्लसी छ, एकदम राम्रोसँग छायाङ्कन गरिएको छ, हिमाली पहाडी दृश्यहरू छन् र अब एउटा संयोग पनि मान्नुपर्छ। हामीले हिजो समीक्षा गरेको चलचित्रको ट्रेलरको र आजको चलचित्रको ट्रेलरकोमा केही समानताहरू रहेका छन्, जस्तो कि अब दुवै कमेडी जनराको चलचित्र हुन् भनेर हामीले यहाँ थाहा पाउन सक्छौँ। त्यस्तै गरेर अब कलाकारहरू पनि केही मिसिएका छन्, जस्तो कि अब मावसे गुरुङ र भोलाराज सापकोटा मात्रै होइन कि अब जस्तो कबड्डी कबड्डीको टिमले अब मुस्ताङमा प्रायः जसो उसको लोकेसन थलो चाहिँ जहिले पनि मुस्ताङै हुने गर्छ। त्यही पहाडी इलाकामा, त्यही हिमाली भेगमा चाहिँ यो चलचित्र पनि छायाङ्कन गरिएको छ र करिब करिब धेरै सिनहरूले, ट्रेलरको सिनहरूले चाहिँ तपाईँलाई फेरि त्यही कबड्डीकै झल्को दिने गर्छ। हामीले पटक पटक यो चलचित्रको कुराकानी गरेका छौँ, किनकि यो धेरै दर्शकले हेर्नुभएको छ, धेरै हिट सिनेमा हो कबड्डी सिनेमा, कबड्डीका सिरियस सिनेमाहरू। त्यसले गर्दाखेरि पनि त्यहाँको पात्र, त्यहाँको परिवेश, त्यहाँको छायाङ्कनको त्यो लोकेसन्सहरू सबै चाहिँ याद रहने गर्छ। र यहाँनिर कतिपय एक्सन सिनहरूमा एउटा विदेशी फिल्म ओङ ब्याक, जो टोनी जाले अभिनय गरेका छन् र त्यहाँ निकै नै फाइट सिक्वेन्सहरू चाहिँ पिक्चराइजेसन गरिएको छ। धेरै नै त्यो फाइट एक्सन बेस्ड मुभी थियो र त्यस्तो खालको स्टन्टहरू यहाँ पनि प्रयोग गरिएको छ। त्यस्तो खालको मार्सल आर्ट या भनौँ न ओङ बाक फाइट, ओङ बाकमा जुन फाइटहरू देखाइएको थियो, मुआ थाई भनिन्छ त्यसलाई चाहिँ थाइल्यान्डको भाषामा, ती कुराहरू यहाँ देखाउन खोजिएको छ। अनि कति धेरै सिनहरूमा हामीले अघि नै भनिसक्यौँ, कबड्डीको सिनेमाका सिन्सहरू त्यहाँ देखिएका छन्। त्यही ढुङ्गाका अग्ला अग्ला पर्खालहरू देखिन सकिन्छ हामीले। समग्रमा यो चलचित्रमा केही राम्रो कन्टेन्ट होला भनेर हामी भन्न सक्छौँ। हामीले भोलाराज सापकोटाको बारेमा पनि कुराकानी गर्नुपर्ने हुन्छ। एउटा फाइन एक्टरको रूपमा हामीले लिन सक्छौँ। केही विदेशी सिनेमाहरूमा पनि उहाँले काम गर्नुभएको छ र उहाँको अभिनयको अत्यन्तै प्रशंसा भएको छ। आफ्नो क्यारेक्टरलाई सही तरिकाले निभाउन सक्ने अनि त्यस्तै गरेर एउटा पेसमा रहने, आफू कुन क्यारेक्टरमा छु अनि त्यसलाई कसरी चाहिँ एक्जिक्युसन गर्ने सवालमा चाहिँ he is a very fine actor. त्यस्तै गरेर मावसे गुरुङ पनि राम्रो हुनुहुन्छ। आर्यन सिग्देल, मिरुणा मगर छिन् त्यसमा। र समग्रमा यो चलचित्रले एउटा चाहिँ बुक हराएको हुन्छ, बुक लस्ट भएको हुन्छ र चाहिँ त्यो फाइन्डिङ गर्ने क्रममा दुईवटा इडियट नाम दिएको छ उसलाई, आर्यन र भोलाराज सापकोटालाई। उनीहरूले आफ्नो लभ पछ्याउनको लागि, लभ पाउनको लागि अनि त्यो बुक फाइन्ड आउट गर्नको लागि कहाँसम्मको यात्रा गर्नुपर्छ अनि कस्तो उतार चढावहरू आउँछ, यो कुराहरू यो ट्रेलर मार्फत हामीले अनुमान गर्न सक्छौँ। सो यो चाहिँ हामीले सजेस्ट गर्ने सिनेमा हो, तपाईँ गएर हेर्न सक्नुहुन्छ। यो एन्टरटेनमेन्ट प्याकेजको मुभी हो भनेर हामी भन्न सक्छौँ। र thank you तपाईँहरू सबैलाई जसले हामीलाई सब्सक्राइब गर्नुभएको छ, आफ्ना प्रतिक्रियाहरू व्यक्त गर्नुभएको छ र आगामी दिनमा पनि हामीहरूसँग जोडिनै रहनुहोला। फेरि हामी अर्को एउटा कुनै कार्यक्रम लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते।